यो फिदिम नगरपालिका वडा नम्बर 4 मा रहेको गढी माविको दृश्य हो। एक महिना अघिसम्म परिसरमा विद्यार्थीको चहल पहल चलिरहन्थ्यो। विद्यालयका विशेष कक्षाका सहित करिब 200 विद्यार्थीले विद्यालय सञ्चालनमा रहे नरहेको प्रष्ट संकेत गर्थे, तर सोमबारको दृश्य त्यस्तो थिएन। मावि परिसरमा पुग्दा गेट बन्द थियो, कक्षा कोठामा चाबी लागेका थिए, खेल मैदान खाली थियो। न कक्षा पुग्ने हतारमा शिक्षक थिए, न त कक्षा छुट्ने डरमा विद्यार्थी। कोही नभएपछि एक तरहको सन्नाटाले शान्त र व्याप्त भेटियो गढी मावि। सोमबार नै सुखबोध मावि जोरसालको अवस्था पनि उस्तै भेटियो। विद्यार्थी शून्य थिए। कोही प्रशासनिक प्रयोजनका लागि लेखा शाखा खुले पनि अरू कोठा प्राय बन्द थिए। विशेष कक्षा सुनसान थियो, खेल मैदानमा सन्नाटा। फिदिम माविको सोमबारको अवस्था पनि उस्तै भेटियो। प्रशासनिक प्रयोजनका लागि विद्यालय खुले पनि त्यो विद्यालयको लयमा थिएन। विद्यालय पुग्नै बाध्यता भएकाहरू विद्यालयमा भेटिए, अरू कोही थिएन। यो अवस्था सदरमुकामका केही विद्यालयमा मात्र होइन, जिल्लाभरका सामुदायिक विद्यालयमा गएको 3 सातादेखि चलिरहेको छ। यो सिजन भनेको विद्यार्थी भर्नादेखि कक्षारम्भका सबै काम गर्नुपर्ने अवधि हो। शैक्षिक सुधारको आन्दोलनमा शिक्षक होमिएपछि पाँचथरका सबैजसो सामुदायिक विद्यालयको अवस्था उस्तै छ। करिब 300 आधारभूत विद्यालय र 84 माध्यमिक विद्यालयमा सदरमुकाममा रहेका विद्यालय जतिको पनि चहलपहल छैन। जिल्लाभर करिब 384 विद्यालयमा लागेको ताला कहिले खुल्छ कसैले पनि प्रष्ट भन्न सक्ने अवस्था छैन। पाँचथरबाट मात्रै काठमाडौँ केन्द्रित आन्दोलनमा दैनिक कम्तीमा 40 शिक्षक सहभागी छन्। शिक्षकहरू उधारो सहमति नमान्ने भन्दै होमिएका छन्। उनीहरूको अडान पूरा नहुँदासम्म विद्यालय नफर्किनेछ।
हामी नयाँ अग्रगामी शिक्षा ऐन जारी होस् भनेर चैत्र 20 गतेदेखि नै आन्दोलनमा होमिएका छौँ। राज्यले हाम्रो मागलाई विगतदेखि नै व्यवस्था गरिरहेकोले यसपटक हामी शिक्षा ऐन जारी नभएसम्म आन्दोलनलाई जारी राख्ने उद्देश्यका साथ नेपाल शिक्षक महासङ्घ राष्ट्रिय समितिको आन्दोलन परिचालन समितिको योजना मुताबिक 81 साल चैत्र 25 गतेदेखि बृहत शैक्षिक आम हडतालको लागि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा होमिएका छौँ।
सरकारी तौरमा माग सम्बोधनसँगै सहज समापनका अनेकन प्रयास सफल हुन सकिरहेका छैनन्। यसैबीचमा सरकारले तोकेको कक्षा 12 को परीक्षा पनि 21 वैशाखलाई सारिएको छ। परीक्षा सारिए पनि अवस्था यस्तै रहे कसरी परीक्षा हुन्छ भन्ने बारेको अन्यल कायमै छ। आन्दोलनमै रहेका शिक्षकहरूले सरकारले मध्यमार्गी बाटो अपनाउन सके शिक्षक काममा फर्किने अवस्था कायमै रहेको बारे आफूहरू प्रष्ट रहेको बताउने गरेका छन्।
ढङ्गले राज्यले हामीमाथि व्यवस्था गरिरहेको छ र विद्यालयहरू खोल्न सकेका छैनन्। विद्यार्थीहरूको पठन पाठन अवरुद्ध भइरहेको छ। यसमा हामीलाई अत्यन्तै चिन्ता लागेको छ।
आफ्ना मागलाई राख्न पाउने शान्तिपूर्ण आन्दोलनको अधिकार संविधान प्रदत्त हो, तर शिक्षकहरूले आन्दोलन तन्काउँदै लैजाँदा आगामी शैक्षिक सत्रका कार्यक्रम कसरी प्रभावित हुन्छन् भन्ने बारे हेक्का राख्न जरुरी छ। अर्कोतर्फ सरकारले लाखौं विद्यार्थीले भोग्ने समस्याबारे नजरअन्दाज नगरी पूरा गर्न सकिने मागका बारेमा तत्काल निर्णय दिने हो भने सबैको भलाइ देखिन्छ। फिदिम टुडेका लागि युबेन जबेगु, फिदिम पाँचथर।